नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8मा स्वागत छ। सरकारले काठमाडौँका नदी किनारका अतिक्रमित बस्तीबाट सुकुम्बासी हटाउने अभियान तीव्र बनाएको छ। डोजर चलिरहेका छन्। सक्कली र नक्कली सुकुम्बासी छुट्याउन छानबिन पनि भइरहेको छ। सुकुम्बासी भनेर बसेका मध्ये कतिपय जग्गाधनी वा भाँडावाल रहेको तथ्य बाहिर आइसकेको छ भने केही वास्तविक भूमिहीन परिवार सरकारको आश्रयमा पुगेको छ। नेपालमा सुकुम्बासी समस्या दीर्घकालीन समस्या हो। यसको समाधान जग्गा बाँडेर मात्रै सम्भव छैन। विगतका आयोगहरूले लाखौं बिघा जग्गा बाँडे पनि समस्या चिउका तिउनै रहेको छ। सरकारले जग्गा दिने तर रोजगारी र सेवा नदिँदा सुकुम्बासी स्थापित हुन सक्दैनन्। यसका लागि सरकारले समाधानका बहुआयामिक पक्ष खोज्नुपर्छ। सुरक्षित बस्ती सुधार, किफायती आवास, रोजगारी केन्द्रित बसाइसराई, सिप विकास र राम्रो सहरी योजना आवश्यक छ। विश्वको ट्रेन्ड पनि यस्तै छ। ब्राजिल, थाइल्यान्ड र इन्डोनेसिया लगायतका देशहरूका उदाहरण हेऱ्यो भने जबरजस्ती हटाउने होइन, जग्गा स्वामित्व व्यवस्था, समुदाय सहभागिता र एकीकृत विकास प्रणाली अपनाएको देखिन्छ। सरकारले वास्तविक सुकुम्बासीलाई न्याय र सहरलाई व्यवस्थित बनाउने अवसर पाएको छ। सुकुम्बासी छानबिनलाई निष्पक्ष बनाउँदै सरकारले दिगो नीति बनाउनुपर्छ। जग्गा बाँडफाँड राजनीतिक नभई विकासको अङ्ग बन्नुपर्छ। यदि यो प्रयास सफल भए नेपालको सहरी विकासको नयाँ मोडल बन्न सक्छ। अब न्यूज 8का हेडलाइन्स। सरकारले पठाएका विभिन्न 7 अध्यादेश जारी गरेका राष्ट्रपति रामचन्द्र पौडेलले फिर्ता पठाए संवैधानिक परिषद सम्बन्धीको अध्यादेश पुनर्विचार गर्न सरकारलाई आग्रह। सरकारले ल्याएको अध्यादेशका कारण 1594 पदाधिकारी पदमुक्त, राजनैतिक नियुक्ति खारेज गर्दै नयाँ नियुक्तिको तयारी। सरकारी कदमले विभिन्न क्षेत्रमा हलचल। सरकारी कदमबाट त्रसित निजी क्षेत्रलाई रास्वपा सभापति रवि लामिछानेको ढाडस, इमान्दार व्यवसायी डराउनु नपर्ने जिकिर, नीतिबाटै संरक्षण गर्ने बाचा।
प्रश्नहरू तपाईँको इन्स्टिट्युसन्सहरूसम्म आइपुगेछ भने त्यसलाई यहाँहरूले सहज रूपमा लिइदिनु होला। तर अल्टिमेटली।
स्थानीय तहको उम्मेद्वार छान्न रास्वपाले तोक्यो मापदण्ड। सुकुम्बासी समस्या समाधानका लागि सरकारलाई बाचापत्र अनुसार काम गर्न सुझाव दिने सचिवालयको निर्णय।
पुगेर हामीले त्यसलाई निकै नजिकबाट हेरिरहेका छौँ र व्यवस्थापनको पाटोमा सहजीकरण गरिरहेका छौँ।
र सुदूरपश्चिम प्रदेशमा बजेटबारे छलफल, स्थानीय तहले पोखे प्रदेश सरकार समक्ष असन्तुष्टि, बजेटमा सुझाव लिने तर प्राथमिकीकरण नगर्ने विषय हटाउन अनुरोध।
प्रदेश सरकारले दिने योजनाहरू त्यो बिचौलिया मार्फत अथवा कमिसनको आधारमा जाने योजनाहरू अब यी रोकिए है भन्ने।
हामी निरन्तर न्युजमा छौँ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले पठाएका विभिन्न 7 अध्यादेश जारी गरेका छन्। सरकारले सिफारिस गरेका विभिन्न 7 अध्यादेश जारी गरेका राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धीको अध्यादेश भने पुनर्विचार गर्न भन्दै फिर्ता पठाएका छन्। राष्ट्रपति पौडेलले यसअघि पनि संवैधानिक परिषद सम्बन्धीको अध्यादेशलाई लोकतन्त्रको मर्मभन्दा माथि राख्न नहुने र कार्यकारी अधिकारको प्रयोगमा यसलाई ल्याउन नहुने भन्दै फिर्ता पठाउने गरेका थिए। यसअघि संसदले कानुन नै निर्माण गर्दै प्रमाणीकरण गर्न पठाए पनि सन्देशसहित फिर्ता पठाएपछि देखिएको शून्यता चिर्न सरकारले अध्यादेश मार्फत पठाए पनि राष्ट्रपतिले पुनर्विचार गर्न भन्दै फिर्ता पठाएका हुन्। राष्ट्रपतिले अध्यादेशबारे पर्याप्त छलफल गरेपछि यो निर्णय लिएको बताइएको छ। सरकारले राष्ट्रपतिले पुनर्विचारका लागि फिर्ता पठाएको अध्यादेशबारे कस्तो निर्णय लिन्छ भन्ने विषय चासोमा छ। सरकारले ल्याएको सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी भएसँगै विभिन्न क्षेत्रमा 1500 बढी पदाधिकारी पदमुक्त हुने भएका छन्। सरकारले ल्याएको अध्यादेशबाट पदमुक्त हुने पदाधिकारीहरूका बारेमा चर्चा र चासोका बीच सरकारले यस्ता क्षेत्रमा गर्ने नियुक्तिमा समेत सर्वसाधारणले गम्भीरतापूर्वक चासो देखाउन थालेका छन्। एक रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्रिपरिषदको सिफारिसमा सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 शुक्रबार जारी गरेसँगै विभिन्न ऐन र संरचना अन्तर्गत राजनीतिक नियुक्ति पाएका कुल 1594 पदाधिकारी एकमुष्ट पदमुक्त हुने भएका छन्। सरकारले राजनीतिक नियुक्तिकै कारण सुशासन कायम गर्न कठिन भएको भन्दै सार्वजनिक पदाधिकारीको पदमुक्तिको प्रक्रिया अघि बढेको छ। यो सँगै कुन कुन क्षेत्रबाट कति पदाधिकारी पदमुक्त हुँदैछन् त, पहिले त्यो हेरौँ। सञ्चार क्षेत्र, हवाई सेवा र मुद्रण क्षेत्रको पदमुक्ति। नेपाल वायु सेवा निगम ऐन 2019 बमोजिम नियुक्त अध्यक्ष, उपाध्यक्ष, सञ्चालक र महाप्रबन्धक सहित 7 पदाधिकारी। राष्ट्रिय समाचार समिति रासस ऐन 2019 अन्तर्गतका 2 जना सञ्चालक। गोर्खापत्र संस्थान ऐन 2019 बमोजिमका अध्यक्ष तथा सञ्चालक गरी 3 जना। चलचित्र निर्माण, प्रदर्शन तथा वितरण ऐन 2026 अन्तर्गत चलचित्र जाँच समितिका अध्यक्ष र सदस्य गरी 3 जना। सञ्चार संस्थान ऐन 2028 बमोजिम नियुक्त अध्यक्ष र सञ्चालक गरी 2 जना। प्रेस काउन्सिल ऐन 2048 बमोजिम मनोनित अध्यक्ष र सदस्य गरी 10 जना। श्रमजीवी पत्रकार सम्बन्धी ऐन 2051 अन्तर्गत नियुक्त अध्यक्ष र सदस्य गरी 6 जना। दूरसञ्चार ऐन 2053 बमोजिम नियुक्त प्राधिकरणका अध्यक्ष र सदस्य गरी 5 जना। नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 बमोजिमका 4 जना सदस्य। विद्युतीय कारोबार ऐन 2063 बमोजिम सूचना प्रविधि न्यायाधिकरण र पुनरावेदन न्यायाधिकरणका 6 पदाधिकारी। सूचनाको हक सम्बन्धी ऐन 2064 अन्तर्गतका प्रमुख सूचना आयुक्त र सूचना आयुक्त गरी 3 जना। विज्ञापन नियमन गर्ने ऐन 2076 बमोजिम नियुक्त भएका अध्यक्ष र सदस्य गरी 6 जना। सुरक्षण मुद्रण सम्बन्धी ऐन 2081 अन्तर्गत नियुक्त 3 जना। सार्वजनिक सेवा प्रसारण ऐन 2081 बमोजिमका अध्यक्ष र सदस्य गरी 15 जना। शिक्षा तथा विश्वविद्यालय क्षेत्र शिक्षा ऐन 2028 अन्तर्गतका विभिन्न समिति र शिक्षक सेवा आयोगका अध्यक्ष तथा सदस्य गरी 23 जना। नेपाल संस्कृत विश्वविद्यालय ऐन 2043 बमोजिम नियुक्त उपकुलपति र सेवा आयोगका पदाधिकारी सहित 28 जना। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045 अन्तर्गतका 17 जना। राष्ट्रिय युवा परिषद ऐन 2072 अन्तर्गत नियुक्त 34 जना। काठमाडौँ विश्वविद्यालय ऐन 2048 बमोजिम नियुक्त उपकुलपति र कुल सचिव गरी 25 जना। त्रिभुवन विश्वविद्यालय ऐन 2049 बमोजिम नियुक्त उपकुलपति र सेवा आयोगका पदाधिकारी सहित 84 पदाधिकारी। विश्वविद्यालय अनुदान आयोग ऐन 2050 बमोजिम नियुक्त अध्यक्ष र सदस्य गरी 8 जना। पूर्वाञ्चल विश्वविद्यालय ऐन 2050 अन्तर्गत नियुक्त उपकुलपति र कुल सचिव लगायत 69 जना। पोखरा विश्वविद्यालय ऐन 2053 बमोजिम नियुक्त उपकुलपति र शैक्षिक प्रमुख सहित 50 जना। लुम्बिनी बौद्ध विश्वविद्यालय ऐन 2063 बमोजिम नियुक्त उपकुलपति र कुल सचिव लगायत 44 जना। सुदूरपश्चिम विद्यालय ऐन 2067 अन्तर्गत नियुक्त भएका 27 जना। मध्यपश्चिम विश्वविद्यालय ऐन 2067 बमोजिम नियुक्त 26 जना। कृषि तथा वन विज्ञान विश्वविद्यालय ऐन 2067 अन्तर्गत नियुक्त 22 जना। नेपाल खुला विश्वविद्यालय ऐन 2073 बमोजिम नियुक्त 24 जना। राजर्षि जनक विश्वविद्यालय ऐन 2074 अन्तर्गत नियुक्त 39 जना। मदन भण्डारी विश्वविद्यालय ऐन 2079 बमोजिम नियुक्त 24 जना। स्वास्थ्य चिकित्सा र विज्ञान क्षेत्र आयुर्वेद चिकित्सा परिषद ऐन 2045 बमोजिम नियुक्त कुल सचिव र सदस्य गरी 6 जना। नेपाल स्वास्थ्य अनुसन्धान परिषद ऐन 2047 बमोजिमका 9 जना। पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषद ऐन 2079 अन्तर्गत नियुक्त 5 जना। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2049 अन्तर्गत नियुक्त उपकुलपति लगायत 15 जना। आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्री वितरण नियन्त्रण ऐन 2049 बमोजिमका 5 जना। नेपाल नर्सिङ परिषद ऐन 2052 अन्तर्गत नियुक्त 8 जना। नेपाल स्वास्थ्य व्यवसाय परिषद ऐन 2053 बमोजिम नियुक्त 5 जना। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल ऐन 2053 अन्तर्गत नियुक्त 10 जना। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र ऐन 2057 बमोजिम नियुक्त 8 जना। नेपाल फार्मेसी परिषद ऐन 2057 अन्तर्गत नियुक्त 7 जना। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063 बमोजिम नियुक्त 22 जना। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2064 अन्तर्गत नियुक्त 33 जना। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2068 बमोजिम नियुक्त 34 जना। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2072 अन्तर्गत नियुक्त 31 जना। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2074 बमोजिम नियुक्त 31 जना। स्वास्थ्य बीमा ऐन 2074 अन्तर्गत नियुक्त 7 जना। जनस्वास्थ्य ऐन 2075 बमोजिम नियुक्त 6 जना। नेपाल मेडिकल काउन्सिल ऐन 2075 अन्तर्गत नियुक्त 8 जना। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम नियुक्त 16 जना। विदुषी योगमाया हिमालय आयुर्वेद विश्वविद्यालय ऐन 2079 अन्तर्गत नियुक्त 42 जना। शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय ऐन 2082 बमोजिम नियुक्त 29 जना। ऊर्जा पूर्वाधार वित्तीय र नियमनकारी निकाय नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम नियुक्त कार्यकारी निर्देशक र सदस्य गरी 6 जना। काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 अन्तर्गत नियुक्त 4 जना। नेपाल खानेपानी संस्थान ऐन 2046 बमोजिम नियुक्त 6 जना। नगर विकास कोष ऐन 2053 अन्तर्गत नियुक्त 6 जना। सडक बोर्ड ऐन 2058 बमोजिम नियुक्त 4 जना। विद्युत नियमन आयोग ऐन 2074 अन्तर्गत नियुक्त 5 जना। नेपाल रेलवे ऐन 2079 बमोजिम नियुक्त रेलवे प्रशासक र सदस्य गरी 5 जना। वित्तीय क्षेत्रतर्फ कर्मचारी सञ्चय कोष ऐन 2019 बमोजिम नियुक्त 8 जना। नागरिक लगानी कोष ऐन 2047 अन्तर्गत नियुक्त 3 जना। नेपाल चार्टर्ड अकाउन्टेन्ट ऐन 2053 बमोजिमका 15 जना। औद्योगिक व्यवसाय विकास प्रतिष्ठान ऐन 2053 अन्तर्गत नियुक्त 5 जना। अन्तर्राष्ट्रिय वित्तीय कारोबार ऐन 2054 बमोजिम नियुक्त 3 जना। धितोपत्र सम्बन्धी ऐन 2063 अन्तर्गत नियुक्त 1 जना। प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐन 2063 बमोजिम नियुक्त 6 जना। सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत पुनरावलोकन समितिका 3 जना। निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन 2073 बमोजिम नियुक्त प्रमुख कार्यकारी अधिकृत र सदस्य गरी 3 जना। विशेष आर्थिक क्षेत्र ऐन 2073 अन्तर्गत नियुक्त 1 जना। सहकारी ऐन 2074 बमोजिम नियुक्त 8 जना। सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 अन्तर्गत नियुक्त 4 जना। औद्योगिक व्यवसाय ऐन 2076 बमोजिम नियुक्त 2 जना। बीमा ऐन 2079 अन्तर्गत नियुक्त 2 जना। प्रत्यायन ऐन 2079 बमोजिम नियुक्त 6 जना। कृषि वातावरण प्रज्ञा प्रतिष्ठान र सामाजिक क्षेत्र बिउ बिजन ऐन 2045 अन्तर्गतका 8 जना। नेपाल कृषि अनुसन्धान परिषद ऐन 2048 बमोजिम नियुक्त 9 जना। राष्ट्रिय दुग्ध विकास बोर्ड ऐन 2048 अन्तर्गत नियुक्त 7 जना। राष्ट्रिय चिया तथा कफी विकास बोर्ड ऐन 2049 बमोजिम नियुक्त 7 जना। नेपाल पशु चिकित्सा परिषद ऐन 2055 अन्तर्गत नियुक्त 3 जना। बिरुवा क्वारेन्टाइन तथा संरक्षण ऐन 2064 बमोजिम नियुक्त 5 जना। जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 अन्तर्गत नियुक्त 6 जना। वातावरण संरक्षण ऐन 2076 बमोजिम नियुक्त 5 जना। खाद्य स्वच्छता र गुणस्तर ऐन 2081 बमोजिम नियुक्त 7 जना। प्रज्ञा प्रतिष्ठानतर्फ नेपाली भाषा प्रकाशन संस्थान ऐन 2021 बमोजिम नियुक्त 9 जना। गुठी संस्थान ऐन 2033 अन्तर्गत नियुक्त 10 जना। लुम्बिनी विकास कोष ऐन 2042 बमोजिम नियुक्त 11 जना। पशुपति क्षेत्र विकास कोष ऐन 2044 अन्तर्गत नियुक्त 9 जना। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान ऐन 2048 बमोजिम नियुक्त 49 जना। नेपाल स्काउट ऐन 2050 अन्तर्गत नियुक्त 33 जना। बृहत्तर जनकपुर क्षेत्र विकास परिषद ऐन 2055 बमोजिम नियुक्त 16 जना। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 अन्तर्गत नियुक्त 25 जना। आदिवासी जनजाति परिषद अन्तर्गतका 60 जना। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान ऐन 2064 बमोजिम नियुक्त 33 जना। नेपाल सङ्गीत तथा नाट्य कला प्रज्ञा प्रतिष्ठान ऐन 2064 अन्तर्गत नियुक्त 33 जना। नेपाल प्रज्ञा प्रतिष्ठान ऐन 2064 बमोजिम नियुक्त 43 जना। प्रशासनिक तथा सामाजिक क्षेत्रतर्फ नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान ऐन 2039 बमोजिम नियुक्त 4 जना। स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान ऐन 2049 अन्तर्गत नियुक्त 1 जना। समाज कल्याण ऐन 2049 बमोजिम नियुक्त 10 जना। नेपाल इन्जिनियरिङ परिषद ऐन 2055 अन्तर्गत नियुक्त 14 जना। वैदेशिक रोजगार ऐन 2064 बमोजिम नियुक्त 10 जना। नेपाल ट्रस्ट ऐन 2064 अन्तर्गत नियुक्त 3 जना। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 बमोजिमका 5 जना। श्रम ऐन 2074 बमोजिम नियुक्त 10 जना। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 अन्तर्गत नियुक्त 7 जना। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 बमोजिम नियुक्त 4 जना। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 अन्तर्गत नियुक्त 17 जना। भू उपयोग ऐन 2076 बमोजिम नियुक्त 4 जना। रेडियोधर्मी पदार्थ उपयोग तथा नियमन ऐन 2077 अन्तर्गत नियुक्त 3 जना। राष्ट्रिय खेलकुद विकास ऐन 2077 बमोजिम नियुक्त 27 जना। सरकारले ल्याएको अध्यादेशले 1594 पदाधिकारी पदमुक्त हुने भएका छन्। सरकारले अब यी रिक्त पदमा नयाँ नियुक्ति प्रक्रिया चाँडै अगाडि बढाउने तयारी गरेको छ। रास्वपा नेतृत्वको सरकारप्रति देखिएको त्रासबीच सभापति रवि लामिछानेले उद्योगी व्यवसायीलाई ढाडस दिएका छन्। उनले इमान्दार व्यवसायी डराउनु पर्ने अवस्था नरहेको र नीतिले नै संरक्षण गर्ने भन्दै आश्वस्त पार्न खोजेका हुन्। सुशासन अभियानमा सरकार सम्झौता नगर्ने तर निजी क्षेत्रसँग सहकार्य गरेर अर्थतन्त्र सुधार गर्ने प्रतिबद्धता जनाउँदै आर्थिक अपराधमा भने कडाई गरिने उनले स्पष्ट पारेका छन्। एक रिपोर्ट।
रास्वपा नेतृत्वमा नयाँ सरकार बनेदेखि उद्योगी व्यवसायी तथा लगानीकर्तामा एक प्रकारको त्रास देखिएपछि रास्वपा सभापति रवि लामिछानेले ढाडस दिएका छन्। गत चैत्र पहिलो साता रास्वपाका सांसदहरूको अभिमुखीकरण कार्यक्रममा सभापति लामिछानेले उद्योगी व्यवसायीलाई कुनै नेताले नभई देशको नीतिले संरक्षण गर्ने बताएका थिए। सोही कुरा आइतबार दोहोर्याएका छन्। उनले देशको अर्थतन्त्र सुधारका लागि निजी क्षेत्रको योगदान अपरिहार्य रहेको बताउँदै सरकार र राजनीतिक दलहरूले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन ल्याउनु पर्नेमा जोड दिए। अब व्यवसायीहरूलाई कुनै पनि राजनीतिक दलको संरक्षण खोज्न नपर्ने वातावरण निर्माण गर्ने प्रतिबद्धता जनाउँदै उनले देशको नयाँ नीतिले नै व्यवसायको संरक्षण गर्ने बताएका हुन्। केही दिन अघि उद्योगी व्यवसायीले रासपाले आफ्नै चुनावी बाचा बिर्सेर व्यवसायीलाई पहिले थुन्ने अनि मात्र सुन्ने नीति अवलम्बन गरेको गुनासो पोखेका थिए। बालेन्द्र शाह नेतृत्वमा सरकार बनेदेखि नै उद्योगी व्यवसायीमाथि भएको धरपकडको विरोध गर्दै सरकारले निजी क्षेत्रलाई प्रतिपक्षी जस्तो व्यवहार गरेको आरोप लगाएका थिए। तर आइतबार रास्वपा र निजी क्षेत्रका प्रतिनिधिबीच भएको छलफलमा भने लामिछानेले सरकारले उद्योगी व्यवसायीलाई त्रासमा पार्न नचाहेको बताएका छन्। विगतका बेथिति अन्त्य गर्न केही निर्मम कदम चाल्नुपर्ने आवश्यकता रहेको बताउँदै उनले सुशासनको मुद्दामा सरकार सम्झौता नगरी अघि बढ्ने दावी गरे। आर्थिक अपराधलाई आर्थिक दृष्टिकोणबाट हेरिनुपर्ने र व्यवसायीलाई बिना कारण आतंकित नपार्ने भन्दै उनले ढाडस दिएका हुन्। राज्यका संयन्त्र कब्जा गरेर गरिने ठूला स्क्यामहरूमा भने सरकार निर्मम हुने उनको चेतावनी छ।
उद्योग व्यवसाय गरिरहेका साथीहरूको उहाँहरूको केही इन्भल्भमेन्ट देखिएको खण्डमा कानुनलाई सघाउने सिलसिलामा तपाईँहरूलाई केही न केही मद्दत तपाईँहरूलाई बाट राज्यले चाहन्छ होला, त्यहाँ केही ट्रबल हुन सक्ला, तर त्यसलाई यहाँहरूले अन्यथा नलिकन अगाडि बढ्नुभयो भने हामी एउटा पोइन्टमा पुग्छौँ। हामीले कसका आधारमा यो गोल सेट गरे हो त? हामीले $3,000 चाहिँ प्रति व्यक्ति आयको गोल बनाइरहँदा अथवा हामीले सम्मानजनक मध्यम आय भएको मुलुक बन्छौँ 5 देखि 7 वर्षमा भनेर पिपुलमा गएर प्रमिस गरिरहँदा के हामीले हाम्रो अकाउन्ट्स, हाम्रो बिजनेस, हाम्रा वरिपरिका साथीभाइ हेरेका हो र? हामीले तपाईँहरूलाई नै हेरेको नि, हामीले एफएनसिसिआईलाई हेरेको, हामीले सिएनआईलाई हेरेको।
सरकारले सुशासनको अभियान सञ्चालन गर्दा इमान्दार व्यवसायीहरू आतंकित हुन नपर्ने सभापति लामिछानेले स्पष्ट पारेका छन्। सरकारको उद्देश्य निजी क्षेत्रलाई हतोत्साहित बनाउने नभई नीति सुधार गर्ने रहेको र कोही पनि व्यवसायी तथा लगानीकर्ता डराउन नपर्ने उनको भनाइ छ। सरकारको सुशासन अभियानमा साथ दिन उद्योगी व्यवसायीहरूलाई आग्रह गर्दै लामिछानेले निजी क्षेत्रसँग सहकार्य गरेर नै अगाडि बढ्न चाहेको बताए। विगतमा राजनीतिक अस्थिरता र परिवेशका कारण व्यवसायीहरू विभिन्न शक्ति केन्द्रको दबावमा परेका घटनाहरूलाई सरकारले राम्रोसँग बुझेको भन्दै उनले अब त्यस्तो अवस्था नदोहोरिनेमा ढुक्क हुन आग्रह गरे।
सुशासनको एजेन्डालाई अलिकति द्रुत रूपमा अगाडि बढाउनको निमित्त केही प्रश्नहरू तपाईँको इन्स्टिट्युसन्सहरूसम्म आइपुगेछ भने त्यसलाई यहाँहरूले सहज रूपमा लिइदिनु होला। तर अल्टिमेटली हामी मिलेरै काम गर्ने हो। सरकारको कुनै व्यवसायीलाई हतोत्साही बनाएर उसको व्यवसायलाई धराशायी बनाएर लिएर जाने कुनै पनि उद्देश्य छैन। हामीले भोग्नुपर्ने या हामीले अप्ठ्यारोमा पार्नुपर्ने कोही पनि साथीहरू तपाईँहरू कोही पनि हुँदैन।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पनि मुलुकको अर्थतन्त्रमा जरा गाडेर बसेका नीतिगत कब्जा र लुटतन्त्र अन्त्य गर्न सरकार निर्मम हुने बताउँदै आएका छन्। सुशासन कायम गर्नु सरकारको मुख्य लक्ष्य रहेको भन्दै उनले गलत गर्नेलाई नछाड्ने बताएका छन्। सुशासनलाई म्याक्रो र माइक्रो तहमा बाँडेर सेवा प्रवाहमा सुधार र संस्थागत भ्रष्टाचार निवारण गर्ने योजना सुनाउँदै मन्त्री वाग्लेले अपराध गर्नेहरूलाई पक्राउ गर्दा निजी क्षेत्रको मनोबल खस्कियो भन्नु गलत हुने बताए। कुनै पनि उद्यमीको आवरणमा अपराध गर्नेले उन्मुक्ति नपाउने उनको भनाइ छ।
पहिलो हामीले सुशासन नै भनेका छौँ। सुशासनलाई पनि टुक्र्याएर म्याक्रो र माइक्रो दुइटैमा छ। म्याक्रो भनेको यो नीतिगत कब्जा, संस्थागत कब्जा जुन असाध्यै यो क्लेप्टोक्रेसीमा हामी थियौँ, यो लुटतन्त्रमा जुन हामी थियौँ, त्यसलाई हामी सच्याउने मोडमा छौँ।
अर्थमन्त्री वाग्लेले नेपालको वर्तमान आर्थिक अवस्था 10 वर्ष अघिको भारतको अवस्थासँग मिल्दोजुल्दो रहेको भन्दै अब आर्थिक रूपान्तरणमा ठूलो फड्को मार्नुपर्ने समेत बताएका छन्। उनले रास्वपाको वर्तमान सरकार 5 वर्षको पूर्ण कार्यकाल चल्ने दावी गर्दै यसले लगानीकर्ताका लागि नीतिगत स्थिरता र सुनिश्चितता प्रदान गर्ने बताए। साथै आगामी बजेट निजी क्षेत्र मैत्री आउने दावी समेत उनले गरेका छन्। आइतबारको रासपासँगको छलफलमा व्यवसायीहरूले वर्तमान 2/3 बहुमतको सरकारसँग उच्च अपेक्षा राख्दै मुलुकमा लगानी मैत्री वातावरण र विशेष आर्थिक प्याकेजको माग गरेका छन्। उनीहरूले वैदेशिक लगानी भित्र्याउन, अन्तर्राष्ट्रिय छवि सुधार्न र सरकारी अवरोध हटाउनु पर्नेमा जोड दिए। उद्योगीहरूले भ्याटको बहुदर प्रणाली लागू गर्न, करका दरहरू घटाएर अनौपचारिक अर्थतन्त्रलाई औपचारिक दायरामा ल्याउन र निजी क्षेत्रसँग सहकार्य गर्न सुझाव दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि राजेन्द्र ताराकिणीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ।
रास्वपाले सरकारसँगै पार्टीलाई पनि उत्तिकै चलायमान बनाएको छ। सरकारको नेतृत्व बालेन्द्र शाहले गर्दा सभापति रवि लामिछानेले पार्टीको गतिविधिलाई सक्रिय बनाइरहेका छन्। संघीय चुनावमा झण्डै 2/3 जनमत ल्याएको रास्वपा 84को स्थानीय तहको चुनावी तयारीमा जुटिसकेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको रास्वपा बैठकले लिडरसिप एकाडेमी मार्फत उम्मेद्वार छनौट गर्ने निर्णय गर्दा सुकुम्बासी समस्या समाधानबारे भने नेताहरूले चित्त बुझ्दो जवाफ दिएनन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नेतृत्वमा आइतबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको सचिवालय बैठकले केही महत्त्वपूर्ण निर्णय गरेको छ। 2084मा हुने स्थानीय तहको चुनावमा उम्मेद्वार छनौट रूपरेखा 2083 पारित गरेको छ, जसमा आगामी स्थानीय तह निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार हुन चाहने पार्टी सदस्यहरूले क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीबाट उत्तीर्ण हुनुपर्ने प्रावधान राखिएका छन्। साथै पारित भएको रूपरेखालाई अक्षरांश र प्रभावकारी रूपमा पालना गराउन सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा उम्मेद्वार छनौट रूपरेखा कार्यान्वयन तथा समन्वय समिति गठन गर्ने निर्णय गरेको हो। यसका साथै रास्वपाले गरेका निर्णय यस्ता छन्। पार्टीको संसदीय दलको संशोधित विधान अनुमोदन गर्ने, पार्टीको ऐतिहासिक प्रथम महाधिवेशन सम्पन्न गर्न महाधिवेशन कार्यविधि 2083 पारित गर्ने, पार्टीको बागमती प्रदेश समितिको सिफारिस बमोजिम रसुवा जिल्ला समिति विघटन गरी नयाँ प्रक्रियाबाट समिति गठन गर्ने।
लिडरसिप एकाडेमी किन के हुन्छ भने चाहिँ छोटकरीमा भन्नुपर्दा एउटा स्थानीय तहको सरकार सञ्चालन गर्नको लागि कुनै पनि नागरिकले त्यो नेतृत्वमा जिम्मेवारीमा रहँदै गर्दा के के कुरा बुझ्न आवश्यक छ त, कस्तो कस्तो कुरा जानकारी हुन आवश्यक छ। अहिलेसम्म एक्सपेरिमेन्ट हुँदै आयो, पहिलो सरकार दोस्रो सरकार भन्दै छुट पाउँदै आयो, तर अब परिवर्तनको यो ऐतिहासिक अवसरमा यस्तो छुट हुने छैन। त्यसैले हामी गम्भीर रूपमा प्रशिक्षित गराएर जिम्मेवार बनाएर उहाँहरूलाई अगाडि बढाउन चाहन्छु।
अर्कोतर्फ रास्वपा सरकार सुकुम्बासीप्रति निर्मम बनेको भन्दै चर्को आलोचना भइरहेको पनि छ। काठमाडौँ सहित देशभरका सुकुम्बासी बस्तीमा यतिबेला डोजर अभियान चलिरहँदा सुकुम्बासी नागरिक मारमा परेका छन्। वास्तविक सुकुम्बासीको पहिचान र व्यवस्थापन बिना नै सरकारले हठातमा डोजर आतंक मचाएको आरोप रास्वपाले खेपिरहेको हो। सचिवालय बैठकले पार्टीको बाचापत्रको बुँदा नम्बर 82 अनुसार सुकुम्बासी समस्या समाधान गर्न सरकार केन्द्रित भएको दावी गरिएको छ।
व्यवस्थित तरिकाले घाँस बास र स्वास्थ्यको सुरक्षालाई ध्यान दिएर चैत्र मसान्तभित्र यसलाई व्यवस्थापन गर्नको लागि सबैलाई, अहिले जतिजना घरबारविहीन हुनुभएको छ सबैलाई यथेष्ट रूपमा, सुरक्षित रूपमा, व्यवस्थित रूपमा उहाँहरूलाई वासस्थान दिनको लागि, वासस्थानमा स्थानान्तरण गर्नको लागि र आवश्यक सबै घाँस बाँस स्वास्थ्य यो सबै व्यवस्था गर्नको लागि सरकारलाई सुझाव दिएको छ।
सरकारले वास्तविक भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नको लागि, उहाँहरूको रेकर्ड अद्यावधिक गर्नको लागि र उहाँहरूलाई बासको व्यवस्था, घाँसको व्यवस्था गर्नको लागि सरकारले त्यो अभियान चलाइराखेको छ। त्यसकारण सरकारसँग र स्थानीय सरकारसँग नजिकबाट कोअर्डिनेट गरिराखेको हुँदै गर्दाखेरि सबै ठाउँमा पुग्न सकिएन होला यो, तर धेरै ठाउँमा, अधिकांश ठाउँहरूमा पुगेर, सबै ठाउँमा, मेरो निर्वाचन क्षेत्रका सबै ठाउँमा पुगेर हामीले त्यसलाई निकै नजिकबाट हेरिरहेका छौँ र व्यवस्थापनको पाटोमा सहजीकरण गरिरहेका छौँ।
यता सुकुम्बासी बस्ती खाली गर्दा ज्यान गुमाएकाहरूको विषयमा गरेको प्रश्नमा भने रविले अनुसन्धानको रिपोर्ट नआई नबोल्ने भन्दै प्रतिक्रिया दिन अस्वीकार गरे।
मैले बुझ्दैछु, बुझ्नु पर्ला त्यसलाई के छ, के भन्नुभएको छ, त्यसमा बुझौँला, बुझेपछि मात्र प्रतिक्रिया दिउँ होला। म भर्खरै बैठकबाट निस्केको हुनाले त्यसमा केही न केही त कारणहरू राख्नु भएको पनि होला, पक्कै पनि बुझौँ। मैले भर्खर तपाईँले भनेर थाहा पाएँ, भर्खर म बैठकबाट निस्केको हुनाले त्यसमा बुझेर मात्र प्रतिक्रिया दिन्छु।
यो खबर सत्य नै हो। फेरि सरकारले पठाउँछ।
म बुझेर प्रतिक्रिया।
फागुन 21 को प्रतिनिधि सभा चुनावमा 182 सिटसहित सरकारको नेतृत्व गरिरहेको रास्वपाले स्थानीय चुनावलाई केन्द्र भागमा राखेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विक्रम भण्डारी, काठमाडौँ।
नेपालको सार्वजनिक जीवनमा भ्रष्टाचार एउटा यस्तो महारोग बनेको छ जसको जरा सिंहदरबारदेखि गाउँपालिकासम्म मात्रै होइन, छुनै नहुने भनिएको कतिपय संवैधानिक र सुरक्षा निकायका माथिल्लो तहसम्म फैलिएको छ। यस्तो पृष्ठभूमिमा 48 सालपछिका सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्न गठित उच्चस्तरीय आयोगलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले विस्तृत कार्यदेश TOR दिएसँगै हाई प्रोफाइल अनुसन्धानको ढोका खोलेको छ। यस्तोमा आयोगले कसरी काम गर्छ अब हेरौँ। यिनै विषयमा केन्द्रित रहेर टिभी जर्नलिस्ट समीर जोशीले सम्पत्ति छानबिन आयोगका सदस्य समेत रहेका पूर्व डीआईजी गणेश केसीसँग गरेको कुराकानीको यो अंश।
यो 2048 सालदेखिका जति पनि उच्च पदस्थ व्यक्तिहरू सरकारको निकायमा बसे, उनीहरूले गरिरहेका विभिन्न निकायहरूको जति पनि छ उनीहरूको सम्पत्ति तपाईँहरूले जाँचबुझ गर्ने, त्यसको छानबिन गर्ने तपाईँहरूले टिओर पनि बिहिबारबाट पाइसक्नु भएको अवस्था छ। अब काम चाहिँ कसरी अगाडि बढ्छ, कसरी अगाडि बढाउनुहुन्छ यहाँहरूले?
अब नेपाल सरकारको निर्णयअनुसार सम्पत्ति छानबिन आयोग, जाँचबुझ आयोग गठन भएको छ र राजपत्रमा त्यसको टिओआरको विषयमा पनि आइसकेको छ। अब यसको काम कारबाहीहरू एउटा प्रारम्भिक रूपमा त सुरु भइ नै सकेको छ। अफिस व्यवस्थापन, कर्मचारी व्यवस्थापनका कुराहरू द्रुत ढङ्गबाट अगाडि बढिराखेको छ।
अब यो आयोग अहिले प्रारम्भको अवस्थामा रहेको अवस्था छ, काम भर्खर मात्र सुरु गरिरहेको अवस्था छ। अब तपाईँहरूले प्रमाण जुटाउन चाहिँ कतिको सकस पर्ला जस्तो लाग्छ, यहाँले अनुमान कस्तो गर्नुभएको छ?
अब अहिले जुन टिओआरले हामीलाई कहीँ कतै पनि सकस पर्ने अवस्था छैन, चाहे त्यो देशभित्र होस् चाहे त्यो विदेशमा हो। आयोगले सिधै पनि विदेशी नियोगहरूसँग, विदेशी सरकारहरूसँग पनि पत्राचार गर्न सक्ने सम्मको अधिकार चाहिँ पाएको छ। अब नेपाल सरकारका सबै एजेन्सीहरूबाट सूचना लिने क्रममा पनि हामीले माग गरेको सूचना 15 दिनभित्रमा तत्त निकायहरूले दिनुपर्ने उसको दायित्व पनि हुन्छ।
सम्पत्ति छानबिनको दायरामा छानबिनमा आइराख्दा कतै उनीहरूले अकुत सम्पत्ति कमाएको अवस्था रहेछ भने, कतै उनीहरू त्यसमा संलग्न रहेछन् भने त्यो सम्बन्धित निकायले नै त्यसको बाँकी छानबिन गर्ने, कानुनको कारवाही गर्ने भनेर अवस्था लेखेको अवस्था छ। तपाईँहरूले सिधै सिफारिस गर्नुपर्ने अवस्था देखिँदैन, त्यसलाई चाहिँ कसरी हेर्ने?
हामी त्यो यी संविधानले उन्मुक्ति दिएका निकायहरू नेपाली सेना, अदालत र संवैधानिक आयोगहरू, यी संस्थाका पदाधिकारीहरूको विषयमा उजुरी पर्यो भने हामी त्यो उजुरीलाई तत्त संस्थामा आवश्यक कारबाहीको लागि हामी पठाउँछौँ।
अब
त्यसैले अब ती पदाधिकारीहरू पूर्व भएको रिटायर्ड भएपछि चाहिँ फेरि आयोगको क्षेत्राधिकारमा पर्ने नै छन्,
भने पछाडि त्यसलाई तपाईँहरूलाई कारवाही सिफारिस गर्न चाहिँ पाउनेछ,
अनुसन्धान सिफारिस गर्न पाइन्छ। तर रिटायर भइसकेकाको हकमा, अवकाश पाइसकेकाको हकमा त हामीले नै अनुसन्धान गरेर छानबिन गरेर हामी कारबाहीको सिफारिस गर्छौँ।
कारवाहीको लागि सिफारिस गर्नुहुन्छ। तर किन यस्तो अवस्था आयो? बालवाला जति पनि अहिले सेना छन्, न्यायाधीशहरू छन्, उनीहरूलाई चाहिँ तपाईँले तत्ततमा फेरि छानबिन गर्नका लागि पठाउने, तर अरूको हकमा भने सिधै तपाईँहरूलाई कारवाहीका लागि सिफारिस गर्ने।
यसो यो त संविधानले ती संस्थाहरू को अनुसन्धान गर्ने, कुनै पनि इस्युमा ती संस्थाहरूको अनुसन्धान गर्ने त तत्त संस्थाहरूलाई नै दिएको छ। त्यसैले हामीले संविधानको सर्वोच्चता स्वीकार भए हुनाले हामीले त्यो कुरा त गर्न सक्ने अवस्था त रहँदैन।
बिचौलिया वा तेस्रो व्यक्तिको नाममा राखिएको सम्पत्ति पनि तपाईँहरूले खोज्ने भन्नुभएको छ, आयोगले त्यसै अनुसार अधिकार पाएको अवस्था छ। कतिपय अवस्थामा नातै नपर्ने व्यक्तिहरूका नाममा पनि यति बेला सम्पत्तिहरू राखिएको छ पनि भन्ने गरिन्छ। त्यस्तो बेनामी लगानीको कनेक्सन डिकोड गर्ने तपाईँहरूको ठोस आधार चाहिँ के हो?
अब तपाईँलाई म अहिले नै यो आधारले भनेर त भन्न सक्दिनँ, तर सम्पत्तिको लुकाउने धेरै किसिमका माध्यमहरू हुन सक्छन्। तपाईँले उल्लेख गर्नुभएका यो पनि एउटा सशक्त माध्यम हो। व्यक्तिले आफूले कमाएको गैर कानुनी धन त्यसलाई चाहिँ आफ्नै गोजीमा राखेर त पक्कै बस्दैन। त्यसैले अब त्यो धन कहाँसम्म पुग्न सक्छ भन्ने कुराको खोजी नीति अवश्य हुन्छ। यो अनुसन्धानले पुष्टि पनि गर्छ।
अब 2048देखि 2082सम्मको झन्डै 34 वर्षको यो हजारौँ पदाधिकारीको फाइल तपाईँहरूले हेर्नुपर्ने अवस्था छ। तपाईँहरूसम्म अहिले जम्मा जनशक्ति भनेको तपाईँहरूले पाएको भनेको 38 जना कर्मचारी, एक वर्षको समय हो। अब यो पर्याप्त छ कि छैन? के यो कतै हतार हतारमा काम गर्दा लतार पतार पनि हुने अवस्था छ?
होइन, यो पहिलो फेजमा हामीले 62देखि 82सम्मको छानबिन गर्छौँ र त्यही अनुसार छानबिनबाट प्रमाणको आधारमा हामी कारवाहीको लागि सिफारिस गर्छौँ भने दोस्रो फेजमा 48देखि 62सम्मको हुन्छ। रह्यो अब तपाईँले यहाँ कर्मचारीहरू कमी छ, यति ठुलो जिम्मेवारी छ, तपाईँहरूले कसरी यति कर्मचारीबाट कार्य सम्पादन गर्नुहुन्छ भन्ने यहाँहरूको सवाल छ। त्यो सवाल जायजै पनि छ र आवश्यकता अनुसार हामी कर्मचारीको माग गर्छौँ र नेपाल सरकारले हामीलाई त्यो उपलब्ध पनि गराउँछ भन्ने हामीले आश्वासन पनि पाएका छौँ।
जस्तो तपाईँहरूको अब आयोगको टिओरमा के पनि अर्को भनिएको छ भने कुनै पनि सूचना दिने व्यक्ति होस् वा कुनै पनि त्यस्ता अनुसन्धानका दायरामा आउने व्यक्तिहरू गोप्य राखिनेछ भनिएको अवस्था छ। त्यसलाई यहाँले सन्तुलित कसरी राख्न सक्नुहुनेछ?
त्यसमा त हामी 100% हामी प्रतिबद्ध छौँ।
पारदर्शिता पनि खोज्ला नि जनताले फेरि।
होइन, सूचनाको पारदर्शिता हुन्छ, तर सूचनाको स्रोतको पारदर्शिता चाहिँ कानुनले नै त्यो सुरक्षा दिएको छ। त्यसकारण व्यक्तिको त्यो गोपनीयता चाहिँ हामी कायम राख्छौँ।
त्यसले पारदर्शिता देखाउला त गोपनीयता तपाईँहरूले कायम गर्दा फेरि मानिसहरूले के भन्छन् भने यिनीहरू गोपनीयता त राखे तर भित्रभित्रै कतै मिलेका हुन् पनि भन्ने गरिन्छ नि।
होइन, सूचना होइन, त्यसरी त बिल्कुल हुँदैन। व्यक्तिको सूचना दिने व्यक्तिको उसको सुरक्षाको जोखिमलाई ध्यानमा राखेर उसको गोपनीयता त कायम राख्नै पर्छ। यसमा कसैले प्रश्न उठाउँछ भनेर त्यो गोपनीयता चाहिँ हामीले बाहिर ल्याउने भन्ने कुरा हुनै सक्दैन।
जस्तो योभन्दा अगाडिका बनेका धेरै आयोगका प्रतिवेदनहरू दराजमा थन्किएको अवस्था छ, यहाँलाई पनि अवगत छँदैछ। अब यो आयोगले पनि कतै सिफारिस मात्रै गर्ने र त्यो पनि दराजमा मात्रै थन्कने हो कि भन्ने आशंका गरिएको अवस्था छ नि।
होइन, त्यो विगतका आयोगहरूको अनुभवले नै नेपाल सरकारले यो आयोगलाई विशेष जिम्मेवारी दिएको छ र यसको टिओआरमा स्पष्ट उल्लेख भएको छ कि अघि यहाँले अघि पनि उल्लेख गरिसक्नुभयो कि हामीले एउटा आवधिक रूपमा छानबिन र अनुसन्धान सकिसकेको केसहरूलाई क्रमशः हामीले सिफारिस गर्दै जाने, नेपाल सरकारले हामीले सिफारिस गरेको 45 दिनभित्रमा त्यसलाई कार्यान्वयनमा लैजाने नेपाल सरकारको प्रतिबद्धता पनि छ, जुन कुरा चाहिँ टिओआरमै उल्लेख भएको छ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सुदूरपश्चिम प्रदेशमा आगामी आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम र बजेट निर्माण सम्बन्धमा प्रदेश सरकार र स्थानीय तहबीच छलफल कार्यक्रम धनगढीमा सम्पन्न भएको छ। तर प्रदेश सरकार र स्थानीय तहबीच भएको छलफल सहकार्यभन्दा बढी असन्तुष्टि र आरोप प्रत्यारोप बढी केन्द्रित भएको छ। एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेशमा आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट निर्माण सम्बन्धमा बृहत छलफल भएको छ। धनगढीमा आयोजित एक दिने कार्यक्रममा सुदूरपश्चिम प्रदेश सरकार र 9वटा जिल्लाका 88वटा स्थानीय तहका प्रमुख र प्रमुख प्रशासकीय अधिकृतहरूको सहभागिता रहेको थियो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको आयोजनामा भएको छलफल आगामी बजेट निर्माण अघि स्थानीय तहको वास्तविक आवश्यकता पहिचान गर्ने र प्राथमिकता निर्धारण गर्ने सम्बन्धमा रहेको थियो। तर सहभागीहरूले प्रदेश सरकारमाथि प्रश्न उठाएका छन् भने स्थानीय तहका प्रमुखहरूले असन्तुष्टि जनाएका छन्। उनीहरूले हरेक वर्ष जस्तै यसपटक पनि सुझाव माग्ने तर अन्तिममा बजेट आफ्नै ढंगले ल्याउने प्रवृत्ति प्रदेश सरकारको रहेको आरोप लगाएका छन्। उनीहरूका अनुसार बजेटमा चलखेल गर्न धनगढीका होटलहरूमा अहिलेबाटै बिचौलियाहरू सक्रिय भइसकेका छन्। स्थानीय आवश्यकतालाई व्यवस्था गरेर कमिसन र कार्यकर्ता पोस्ने योजना प्राथमिकतामा पर्ने गरेको उनीहरूको आरोप छ।
यिनीहरू अपेक्षा सङ्कलन गर्छन् तर गर्न आफ्नै किसिमले गर्छन्। अहिलेदेखि यो धनगढीको बजारमा होटलमा होटल बुक हुने चलन चलिसक्यो। अब बजेटको समयमा बजेटको लागि अब गाउँबाट आएका यहाँ विभिन्न मान्छेहरू जो यो चाहिँ भनसुनबाट कमिसनको खेल खेल्नेवाला, कमिसन बुझाएर बजेट के अरे योजना लिनेवाला, उनीहरू धनगढीका बजारमा होटल बुकिङ गर्न लागिसके।
बजेटको लागि हो,
यो प्रत्येक वर्ष हामी गुनासो गर्छौँ, यस्तो हुँदैछ, यसलाई रोक्नु पर्यो।
हामी तल पालिका स्तरबाट त्यसरी योजना छनौट गरेर आयौँ, तर हामीले योजना छनौट गरेका योजनाहरू त्यो योजना बुकमा समावेश हुन सकेनन्। त्योभन्दा बाहिरबाट अझ पनि झ्यालबाट आउने, गुन्देलाबाट आउने अथवा बिचौलियाबाट आउने योजनाहरू अहिले पनि रोकिएका छैनन्, अझ पनि रोकिँदैन। कम्तीमा पनि अहिले हामीले लागेको जुट्याएको प्रदेश सरकारले दिने योजनाहरू त्यो बिचौलिया मार्फत अथवा कमिसनको आधारमा जाने योजनाहरू अब यी रोकिए है भन्ने परोस्, त्यसमा त्यति भए पनि हामी खुसी मान्छौँ।
स्थानीय सरकारको माग अनुसारले हामीले काम गर्छौँ र स्थानीय तह र प्रदेश सरकार बीचको समन्वयात्मक भूमिका अनुसार चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ गरिराखेको, बहस गरिराखेको, छलफल गरिराखेको अवस्था हो। तर यो अन्तिममा चाहिँ बजेट आइसकेपछि अथवा रातो किताबमा हेर्दाखेरि चाहिँ अनेक प्रकारका बजेटहरू अथवा आयोजनाहरू प्रोजेक्टहरू देखिन्छन्। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ अब मलाई लाग्छ यो वर्ष पनि
खालि छलफलको लागि मात्रै बोलाउनु,
खालि छलफलको लागि मात्र हो कि भन्ने हामीलाई चाहिँ अलिकति शङ्का लागिराखेको छ।
हरेक वर्ष दोहोरिने समस्या टुक्रे बजेट, पहुँचका आधारमा योजना छनौट र बिचौलियाको प्रभाव यस पटक पनि रोकिएला कि फेरि उही समस्या दोहोरिएला भन्ने प्रश्न उठेको छ। प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर शाहले भने आगामी बजेट कुनै दबाव र प्रलोभनमा नपरी स्थानीय तहको सिफारिसकै आधारमा विनियोजन गरिने दावी गरेका छन्।
म यहाँहरूलाई यति मात्रै भनौँ कि तपाईहरूबाट आएका विचारहरूलाई यो साल कार्यान्वयन गर्न सकिने, मैले अघि नै भने मान्यज्यूहरूको बीचमा छलफल गर्न बाँकी छ, 22 गते हामी गर्दैछौँ। तपाईहरूबाट आएका विचारहरूलाई, सुझावहरूलाई यस वर्ष कार्यान्वयन गर्न सकिने कुरालाई यसै वर्ष, नत्र भने अरू वर्षका लागि पनि एउटा मार्गदर्शन हुने हो भने नीतिगत रूपमा पनि व्यवस्था गर्न सरकार तयार छ र त्यो दिशामा अगाडि बढ्नेछ भन्ने पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
तर स्थानीय तहका प्रतिनिधिहरू भने यो दाबीप्रति विश्वस्त देखिँदैनन्। सुदूरपश्चिममा बजेट निर्माण प्रक्रिया वर्षेनी विवादको विषय बन्ने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
न्युज र अजय बाइसँग पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाल क्रिकेट सङ्घ क्यानले विविध प्राविधिक तथा बाह्य कारणले रोकिएको क्रिकेट प्रतियोगिता आगामी जेठ 10 गतेदेखि सञ्चालन गर्ने घोषणा गरेको छ। क्यानका सचिव पारस खड्काले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिका कारण निर्धारित समयमा हुन नसकेको प्रतियोगिताको नयाँ मिति तय भएको जानकारी दिए। यसअघि तय गरिएको समयमा देशको असहज परिस्थिति, अन्तर्राष्ट्रिय सङ्कट र आइसिसीको खेल तालिकामा आएको फेरबदलका कारण प्रतियोगिता सार्नु परेको सचिव खड्काले स्पष्ट पारे।
सबै कुराहरूलाई ध्यान राखेर चाहिँ अब चाहिँ 23 मेमा स्टार्ट हुँदैछ र जो जति प्लेयर्सहरू अहिलेको हाम्रो स्केड्युल अनुसार चाहिँ सबै प्लेयर्सहरू अभाइलेबल हुनुपर्ने हो। प्लेयर्सहरूलाई टिम्सहरूले कन्ट्र्याक्ट पनि गरिसक्नु भएको छ and hopefully we'll get to see some good cricket come 23rd of May.
स्थानीय तहको लगानी, टिम मालिकहरूको आर्थिक योगदान र प्रायोजकहरूको विश्वासलाई मध्यनजर गर्दै प्रतियोगितालाई परिणाममुखी बनाउन क्यान प्रतिबद्ध रहेको बताइएको छ। भैरवामा जारी पञ्चकन्या रूपन्देही सुपर लिग ए डिभिजनको आइतबारको खेलमा लुम्बिनी खुकुरी क्लबले शानदार जित निकालेको छ। मौसमका कारण 20 ओभरमा छोट्याइएको खेलमा खुकुरीले तिरुपति क्रिकेट क्लबलाई 7 विकेटले हराउँदै जित पार गरेको हो। जितका लागि पाएको 80 रनको झिनो लक्ष्य लुम्बिनी खुकुरीले 10 ओभर 5 बलमा 3 विकेटको नोक्सानीमा पूरा गर्यो। उसको जितमा निश्चल चौधरीले अभिजित 26, सन्दीप रजालीले not out 20, Shankar राणाले 15 र समीर अली मुसलमानले 10 रन जोडे। तिरुपतिका तुलबहादुर थापा 2 र अपराजित पौडेलले 1 विकेट लिए। यसअघि भैरवास्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको तिरुपतिले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर जम्मा 79 रन बनाएको थियो। उसलाई सस्तैमा रोक्न खुकुरीका साहब आलमले 3, बैतुल्ला खान र अजय कुमार चौहानले 2-2 तथा दुर्गेश गुप्ता र सेजाद आलम धोबीले 1-1 विकेट लिएका थिए। तिरुपतिका आकाश त्रिपाठीले 27 र रौनक श्रीवास्तवले 24 रन बनाएका थिए भने अन्य ब्याटरले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। खेलमा Sahab Alam player of the match भई 1200 रुपैयाँ प्राप्त गरी रूपन्देही क्रिकेट सङ्घको आयोजनामा जारी प्रतियोगिताको विजेता टिमले 1,00,001 रुपैयाँ र उपविजेताले 50,001 रुपैयाँका साथै ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यस्तै म्यान अफ the सिरिजले 15,000, best batter, best bowler र उदयमान खेलाडीले जनै 5,000 र प्रत्येक खेलको म्यान अफ the म्याचले 1,200 रुपैयाँ प्राप्त गर्नेछन्। अब 24 वेदर अपडेट।
अब न्युज 8 को अन्त्यमा पनि हेडलाइन्स। सरकारले पठाएका विभिन्न 7 अध्यादेश जारी गरेका राष्ट्रपति रामचन्द्र पौडेलले फिर्ता पठाए संवैधानिक परिषद सम्बन्धीको अध्यादेश पुनर्विचार गर्न सरकारलाई आग्रह। सरकारले ल्याएको अध्यादेशका कारण 1594 पदाधिकारी पदमुक्त, राजनीतिक नियुक्ति खारेज गर्दै नयाँ नियुक्तिको तयारी। सरकारी कदमले विभिन्न क्षेत्रमा हलचल। सरकारी कदमबाट त्रसित निजी क्षेत्रलाई रास्वपा सभापति रवि लामिछानेको ढाडस, इमान्दार व्यवसायी डराउनु नपर्ने जिकिर, नीतिबाटै संरक्षण गर्ने बाचा।
प्रश्नहरू तपाईँको इन्स्टिट्युसन्सहरूसम्म आइपुगेछ भने त्यसलाई यहाँले सहज रूपमा लिइदिनु होला, तर अल्टिमेटली।
स्थानीय तहको उम्मेद्वार छान्न रास्वपाले तोक्यो मापदण्ड। सुकुम्बासी समस्या समाधानका लागि सरकारलाई बाचा पत्र अनुसार काम गर्न सुझाव दिने सचिवालयको निर्णय।
पुगेर हामीले त्यसलाई निकै नजिकबाट हेरिरहेका छौँ र व्यवस्थापनको पाटोमा सहजीकरण गरिरहेका छौँ।
र सुदूरपश्चिम प्रदेशमा बजेटबारे छलफल, स्थानीय तहले पोखे प्रदेश सरकार समक्ष असन्तुष्टि, बजेटमा सुझाव लिने तर प्राथमिकीकरण नगर्ने विषय हटाउन अनुरोध।
प्रदेश सरकारले दिने योजनाहरू त्यो बिचौलिया मार्फत अथवा कमिसनको आधारमा जाने योजनाहरू अब यी रोकिए है भन्ने।
न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।